Subscribe now and press the bell icon.
आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा हामीले सेना दिवसको अवसरमा नेपाली सेनाले ठुला घरहरूमा आगलागी हुँदा कसरी सफल रूपमा उद्धार गर्छ त भन्ने डेमो देखाउन गइरहेका छौँ। भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला।
ती घटनाहरूबाट वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यसै सन्दर्भमा अबको प्रदर्शनीमा सहरी इलाकामा ठूला र अग्ला भवनहरूमा हुने आगोलागीको बेला फँसेका व्यक्तिहरूलाई हेलिकप्टर तथा उद्धार सम्बन्धी विशेष कलाको प्रयोग गरी कसरी उद्धार गरिन्छ भन्ने देखाइनेछ।
Fire hazard causes huge loss of lives and properties every year in Nepal, especially during summer. We are presenting a heli rescue operation in an urban scenario.
देशमा वर्षेनी हुने विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरूमा नियमित उद्धार कार्यमा खटिँदै आएको नेपाली सेनाको विशेष फौज बाहिनी अन्तर्गत रहेको श्री युद्ध भैरव गणको विशेष टिमबाट यस उद्धार सम्बन्धी कलाको प्रदर्शन हुन गइरहेको छ। यस किसिमको नियमित उद्धार कार्यमा श्री हवाई महानिर्देशनालयका अनुभवी क्रू मेम्बरहरूको समेत विशेष योगदान रहँदै आएको छ। आजको यस उद्धार सम्बन्धी प्रदर्शनीमा पाइलट हुनुहुन्छ महासेनानी श्री सञ्जीव घिमिरे र महासेनानी श्री विनायक बहादुर सिंह। सैनिक मञ्चको अगाडि मैदानको दायाँ भागमा रहेको दुई तले मक हाउसले आगोलागी भइरहेको काठमाडौँमा रहेको 5 तले घरको प्रतिनिधित्व गर्दछ, जसको छानामा केही व्यक्ति मद्दतको लागि गुहार मागिरहेका छन्। आगोलागी नियन्त्रणका लागि बारुण यन्त्रसहितको टिम घटनास्थल पुगे तापनि घरमा फँसेका व्यक्तिहरूको ज्यान अझै जोखिममा रहेको कारण विशेष उद्धार टिमद्वारा हेलिकप्टरको प्रयोग गरी उद्धार गरिनेछ।
A mock house on the right side of the ground represents a two-storied building in Kathmandu. The building has caught fire and few people are trapped. Despite the efforts of firefighters, the fire is threatening the lives of the trapped people. Therefore, a rescue team is dispatched to the incident site. The team will demonstrate various techniques of hoisting, insertion and extraction to rescue the trapped people to safety.
घरमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा सहसेनानी युवराज श्रेष्ठको नेतृत्वमा हेलिकप्टरबाट आएका उद्धार टोलीहरू फास्ट रोपको माध्यमबाट घरको छतमा ओर्लदैछन्। घरको छतमा ओर्लिएपछि उद्धार टोलीले उद्धार गरिने व्यक्तिहरूको अवस्था अनुसार प्राथमिकता निर्धारण गरी उद्धारको लागि तयार गर्नेछन्।
The rescue team under the command of Captain Yuvraj Shrestha is slithering on a fast rope. The team will now perform trials of the victims on the rooftop for the rescue.